ल त फेरि के गर्ने गाइस है।
ए प्रशान्त पुग्यो?
ल गाइस, अब आफ्नो छोरा यहाँ हस्टेलमा पुग्यो। Best of lock राम्रोसँग पढाइ गर्नु।
Everyone, good morning. र अहिले चाहिँ हामी बिहानको 2 बजी उठिसकेको थियो, अहिले चाहिँ 3 बजिसक्यो हो। र यति बिहानै अब मेरो छोरा होस्टेल जानुलाई रेडी हुँदैछ। यहाँमा चाहिँ हिजो नै हाम्रो प्याकिङ भइसकेको थियो हो। यसमा उयो छ, मग छ, मग। र यहाँ छोराको चाहिँ हिजो नै प्याकिङ भयो, फेरि पनि हामीले एकचोटि चाहिँ चेक गरेको नि त केही छुट्यो कि भनेर। र ऊ म्याट्रेस त भित्र छ है बेटा। हेर्नु सक्नुहुन्छ गाइस, अहिले चाहिँ 3 बजेर 16 मिनट भइरहेछ, 3 बजेर 16 मिनट भयो हो। अघि नै उठेर यहाँ छोरा पनि रेडी हुँदैछ, उसको ट्रोली रेडी भयो, यहाँ बकेट हो। यति बिहानै आरामले जाँदा पनि हुन्थ्यो गाइस, तर के गर्ने, आज नानीलाई पुऱ्याएर चाहिँ फेरि पापा फर्किनुपर्छ, त्यही भएर छिटो जानुपर्ने छ, छिटो जानु हुँदैछ हो, त्यही भएर बिहानै। यो कृष्ण यति धेरै रुयो, यति मन दुखाएर, पुरा मन दुखाइरहेको थियो। पढ्नुको लागि चाहिँ यसरी टाढो जानुपर्छ, नपठाउँ भने पनि हुँदैन, पढ्नु त पर्यो है। उठाइदिनु त यिनीहरूलाई। कृष्ण, कृष्ण, आरामले नानी उठ्छ।
कृष्ण। ओइ कृष्ण।
राति सुतेको। कृष्ण, आइज दादालाई बाई बाई गर।
दादालाई बाई गर।
आइज।
प्रशान्त, वरुण।
कृष्ण। बिचरा। गाइस, एकदम बिहानको 3 बजी मेरो छोरा होस्टेलको लागि रेडी भयो निस्किनुलाई। आज फेरि पापा चाहिँ फर्किनु पनि पर्छ।
अस्ति नै त 2:30 बजी, आज अलिकति लेट भयो, 3:30 भयो।
हिजो अस्ति चाहिँ हामी छिट्टो भएको थियो, आज अलिक ढिलो भयो हो। र प्याकिङ भयो, यहाँ म्याट्रेस।
र गाइस, हाम्रो चाहिँ नानीको सामानहरू सबै हिजो नै प्याक भएको थियो, हुनु चाहिँ आज फेरि एकचोटि चेक गरेको नि त है, के के छुट्यो भनेर। अनि यता नानी पनि रेडी भइसक्यो, अनि मैले यता दही पनि खुवाइदिएँ। अब यत्रो टाढो पढ्नु गइरहेछ होइन। अनि त्यसपछि यता नानी दुइटालाई उठाएको उठ्नै सकेन बिचरा, यिनीहरू पनि यति अँध्यारोमै उठ्नै सकेन हो। हिजो चाहिँ उठाउनु नि उठाउनु नि भनिरहेको थियो। र गाइस, हेर्नु सक्नुहुन्छ बाहिर यस्तो अँध्यारो छ है, यस्तो अँध्यारोमा यति छिटो हो पठाउनु पर्दा चाहिँ कस्तो भयो होला मेरो मन, त्यो त तपाईँहरूलाई मैले बयान नै पनि गर्नु सक्दिनँ है। र यस्तो मतलब आँखाभरि आँसु भरिसकेको थियो, मन पनि यति दुखिरहेको थियो। त्यही हो, छोराको छेउमा चाहिँ रुनु नै भएन, इमोसनल भएर पनि देखाउनु भएन है। अब म आफै इमोसनल भएर रोएर बस्यो भने त छोरा पनि त्यत्तिकै रोइहाल्छ नि है, उसलाई पनि कति चित्त दुखिरहेको होला। यसरी अब यस्तो अँध्यारोमा जानु पर्दा अनि माथिबाट यस्तो टाढो चाहिँ ऊ पनि फर्स्ट टाइम जाँदैछ होइन। अब त्यही हो, नानीहरू जति ठुलो भयो भने आमाहरूको लागि चाहिँ नानी चाहिँ बच्चा नै हुन्छ अरे नि त। अनि अहिले चाहिँ सामानहरू हाल्दैछ, यस्तो अँध्यारोमा बाउ छोरा निस्किनु रेडी हुँदैछ गाइस। केही छैन, नानी पढ्नु नै गइरहेको छ। फेरि पनि अब आफ्नो नानी यसरी आफैदेखि टाढो बस्दा चाहिँ कस्तो हुन्छ हुन्छ है। मेरो चाहिँ गाइस छोरा पनि एकदमै धेरै इमोसनल छ कि, ऊ पनि एकदमै आँखाभरि आँखा रातो भइरहेछ। भनिन्छ नि छोरा मान्छे चाहिँ फट्टै रोएर देखाउँदैन, तर भित्रबाट चाहिँ उसलाई पनि कति मन दुखिरहेको होला यसरी अँध्यारोमा जानु पर्दा, टाढो जानु पर्दा है। छोरी मान्छे अघि नै उसको जग्गामा छोरी भएको चाहिँ अघि नै रोइसक्थ्यो होला। त्यही हो, छोराहरू चाहिँ अब फट्टै रोएर देखाउँदैन, तर उसलाई पनि भित्र त कति मन दुखिरहेको होला नि त।
लु गाइस, यहाँ ड्राइभरको ड्युटी फेरि लागेको छ। त फेरि अब भेटौँला तपाईँहरूलाई, गुवाहाटीको अपडेटहरू दिनेछु म तपाईँहरूलाई है गाइस।
ल, ओइ।
आउँछ नि, सुत्नुहुन्छ नि। ल त फेरि के गर्ने गाइस है।
फोन गर्नु ल प्रशान्त, फोन गर ल।
तपाईँ चाहिँ नरुनु नि फेरि।
बाई। बाई प्रशान्त।
Bye bye.
उठायो। कसको? कृष्ण।
र गाइस, म चाहिँ बल्ल उठ्यो हो। अघि नानीलाई छोरालाई होस्टेल पठायो अरे, म चाहिँ फेरि सुत्यो। अब यति बिहानै उठेर पनि के गर्नु है भनेर म चाहिँ फेरि सुतेँ। अनि अहिले उठ्ने बित्तिकै फोन गरेको, बाटोमै रहेछ बाउ छोरा पनि पुगेकै रहेनछ। अनि मलाई पापाजीले चाहिँ भिडियो बनाउँदै पठाउनु हुँदैछ, सानो सानो क्लिप हो। अनि अहिले होस्टेल पुगेर नि अपडेटहरू दिनुहुन्छ अरे, सो म तपाईँहरूलाई त्यो पनि सेयर गर्नेछु हो। होस्टेल पुगेको नानीको भिडियोहरू बनाउनु भएको रहेछ पापाजी।
तपाईँहरूको त्यो पल्युसन चाहिँ एकदम अपडेट हुनुपर्छ, पल्युसन बनाउनुपर्छ तपाईँले हो। मैले चाहिँ अस्ति नै अरुणाचलमा बनाउनु कसैलाई दिएको थियो, उहाँहरूलाई अलिकति टाइम भ्याएन जस्तो लाग्यो। सो मैले अहिले यहाँबाट बनाउँदैछु। सो तपाईँहरू पनि यस्तो मोबाइल तपाईँ हुन्छ त एकदम मतलब यो मोबाइल पल्युसन टेस्टिङ युनिट छ, यसरी बनाउनु तपाईँहरूले, बेकारमा पुलिसको झमेला हुँदैन होइन। सो गाइस, म चाहिँ अब यहाँबाट बनाउँदैछु, तपाईँहरूको नलेजको लागि दिएको। सो गाइस, फाइनली यहाँ खलाक्ताङ तपाईँले देख्नुहुन्छ, खलाक्ताङ पुग्यो हामीहरू। आज अलिकति ढिलो आएको थियो, त्यही भएर उज्यालो भइसक्यो। यहाँ हाम्रो छोरा प्रशान्त सुतिराख्नु भएको छ होइन, ऊ चाहिँ निन्दै अब बिहान उठेर सुतिरहेछ। अनि गाइस, आज मसँग चाहिँ दुईजना एकदम महान महान मान्छेहरू आउनुभएको छ। एउटा चाहिँ प्रधानमन्त्री, एउटा गृहमन्त्री, एउटा चाहिँ बालेन शाह, एउटा चाहिँ सुदाम गुरुङ आउनुभएको छ। अब हामी जाँदैछौँ जेनजी मुभमेन्टमा। आज गुवाहाटीमा कुनै के हुनेछ है, दुईजना आएको छ। ल है त गाइस, अब हामी हेरौँ है त अपडेट। अब डाइरेक्ट अब आज गाडी चलाउने टाइममा पुग्नु छ, धेरै काम छ गुवाहाटीमा हाम्रो। आज चाहिँ अपडेट अब डाइरेक्ट गुवाहाटीमा पुगेपछि त्यहाँ स्कुलमा गएर तपाईँहरूलाई अपडेट दिनेछ है त। ल गाइस, अब यहाँ हामीहरू ब्रेकफास्ट खान लागि यहाँ मयुर ढाबामा रुकेको थियो। छेउमै हेरेको त हामी कुन स्कुलमा जाँदैछ, साई विकास, त्यसकै यहाँ होर्डिङ लागेको रहेछ, ठुलो एउटा पोस्टर लागेको रहेछ। हामीहरू अब यहीँ जाँदैछौँ। छोराको स्कुल यही हो, साई विकास लागिरहेको छ। मोटामोटी स्कुल ठिकै छ, लेकिन त्यही हो, अब जो पनि हो, पढाइ त अब नानीहरूको माथि हो। अब हार्वर्ड युनिभर्सिटी, अक्सफोर्ड युनिभर्सिटी, अमेरिकामा गएर पढाइ पनि उनीहरूले पढेन भने के गर्ने होइन गाइस? तर हाम्रो अब प्यारेन्टको एउटा कर्तव्य छ, हामीले जहाँसम्म आफ्नो बेस्ट हामीले कोसिस गर्नुपर्छ। हामीले आफ्नो कोसिस गर्दैछौँ, बाँकी त अब नानीको माथि छ। अनि गाइस, अब हामी जाँदैछौँ।
छोरीको लागि, किनभने बाउको जमाना त गयो अब।
हो गाइस, अब हामी चाहिँ यहाँ होस्टेलमा पुग्यो होइन।
बाउले धेरै पढ्यो।
अब यहाँ छोरालाई रुममा छोड्न जाँदैछ हामीहरू होइन। रुमसम्म सामान पनि है। चलो।
अझै त छैन नि सामान, भयो साइन।
ये एब्सेन्ट डाल के रखा है। ओ, यहाँ
नहीं, मैं तो कितना मेहनत कर रहा है, मेहनती लड़का है ये, शिक्षण का सबसे।
वही, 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 थोड़ा कंफ्यूजन है।
पूरा अभी सबको रूम अलॉटमेंट नहीं करना है।
हाँ, हाँ, हाँ। ठीक है सर, ठीक है सर, thank you sir. और आज यहाँ हाम्रो हुमेन पनि हाम्रो आएको छ साथमा, हाम्रो भाइ गुवाहाटीमा पनि आएको छ आज प्रशान्तलाई छोड्नु है।
ओके। First floor.
भाई को छोड़ रहे हैं। आज से हम लोग को भाई गुवाहाटी में एडमिशन हो गया। मैं दुआ करता हूँ कि अच्छे से पढ़े मेरा भाई। तो हम लोग 10 साल के बाद लेना पड़ेगा आईफोन।
ए प्रशान्त, पुग्यो?
अँ, पुग्यो त।
भक्कु गरम छ?
गरम रहेछ।
एसी अन छ? एसी देखा त, रुमहरू कस्तो मिलाइस् खोइ? बुवा खोइ, म्याट्रेस ओछ्यायो म्याट?
पुरा पर्फेक्ट भयो यो अटेको।
ओ देवको मम्मी गइ छैन, म याद गरेर पठाइदिन्छु ल।
अँ, हुन्छ।
बाई बेटा।
ल, बाई।
बाई, पछि फोन गर्ला मम्मीलाई।
अँ, हुन्छ।
ल, ल। खोइ, कहाँ छ अरे?
यस्तो यो दोकानमा छ अरे, क्यान्टिनमा, अहिले क्यान्टिन छु।
ल, किनेर दिनु, अनि वाटर बोतल पनि पायो भने किनेर दिइहाल्नु त, प्रशान्तलाई साह्रो पर्छ त्यहाँ पानी सानी पिउनुलाई।
लो गाइस, अब आफ्टर छोरा यहाँ होस्टेलमा पुग्यो। अब छोरालाई यहाँ छोड्नु काफी दुःख त लाग्दैछ नि। Best of luck, राम्रो पढाइ गर्नु ल। ल, जानु। छोटा भाइ। प्रशान्त।
दुईजना भर्खर दादा चाहिँसँग बोल्यो हो भिडियो कलमा। कृष्ण त रुनु आँटेको थियो है फेरि। बोलेको भए चाहिँ रुइसकेको। वरुण, राम्रोसँग बस, राम्रोसँग बसेर खा। तिनजना सँगै बसेर खाने खेल्ने गर्थ्यो। भोलि त कृष्ण पनि जान्छ होला सायद। त्यहाँदेखि वरुण जान्छ आफ्नो स्कुल खुरु खुरु है। र गाइस, हाम्रो नानी चाहिँ बिहान 3:30मा निस्केको होला। अहिले ठ्याक्कै अहिले कति, 11 बजेर 15 मिनट भएछ हो। पापा चाहिँ होस्टेलमा पुगाएर पनि ठिकठाक पारेर अब पापा चाहिँ फर्किनुहुन्छ, त्यही भएर छिट्टै निस्किनु पर्यो हो। यहाँ नानी सस खाँदैछ यसरी। हेर, कत्रो सस हालेको हेर न। आमा, वरुणलाई कति आयो रे? आमा, यति आयो। कृष्णलाई कति आयो? र गाइस, हामी चाहिँ खाना खाइरहेको छु। र नानी पनि होस्टेल पुग्यो, मजाले राम्रोसँगले पुग्यो। अब जानु त पर्छ, पढ्नु त पर्छ है कृष्ण, पढाइ त गर्नु पऱ्यो नि है। अब माया लागेर घरमै राखौँ भने त हुँदैन नि कृष्ण। र हामी चाहिँ भर्खर भिडियो कलमा बात भयो हो छोरासँग पनि। अनि हामी चाहिँ अहिले ब्रेकफास्ट खाइरहेको छु। आज चाहिँ 11 बजे है ब्रेकफास्ट गर्दा गर्दा। आजको ब्रेकफास्ट होइन गाइस, हामी चाहिँ ब्रन्च खाँदैछ। आज ब्रन्च नै भनौँ न अब, होइन। र सुन्ना सुन्ना लागिरहेछ, एकदमै सुन्नै भयो है हामीलाई चाहिँ। अब यत्रो दिन सँगै बस्यो नि त, नानी पनि घुम्यो सँगै, अनि आज चाहिँ हामीलाई सुन्नै भइरहेछ घरमा हो। र गाइस, मैले बिहान जाँदाखेरि पनि भिडियो बनाएको थिएँ, तर बोल्नु सकिनँ त्यतिखेर चाहिँ म चाहिँ। र गाइस, आजको भिडियो चाहिँ एन्ड गर्छु र हजुरहरूलाई पनि thank you so much for watching. सबैजनालाई बाई बाई।